गुडविल भन्ने साख चाहिँ त बचाउन बडा गाह्रो छ, होइन? You can achieve the height के, but it's very difficult to maintain that.
Fragile.
12 बजे राति वाट्सएप आयो, म्यासेज आयो। अहिले त यो के भयो भने यो सोसल मिडियाले गर्दाखेरि हाम्रो लाइफ चाहिँ अझ के भयो भने अझ एक हिसाबले डिफिकल्ट भएको छ कि।
Difficult भयो।
म चाहिँ एउटा कुरा जहिले I keep on praying कि भगवान् मेरो मबाट चाहिँ कुनै बिरामीहरू कहिले आघातित नहोस् भन्ने।
Can you treat your mother? मैले कति कतै देखेको थिएँ कि surgeon can not, you cannot do your own.
Yeah, I'm treating. No, you cannot. You cannot. You cannot do surgery. मतलब you cannot do surgery. It's very hard to do surgery on your own, I mean own parents के, your own children, होइन? It's very difficult. Your spouse, it's very difficult. This is the difference.
So is doctor human or not?
We are first humans के, त्यसपछि मात्र हामी प्रोफेसनल। जब हस्पिटलको गेटभित्र म छिर्छु त्यसपछि म डाक्टर हो।
नमस्ते, आज हामी फेरि पनि पोडकास्टमा जोडिएका छौँ। आज यस पोडकास्टमा चाहिँ अलिक फरक टपिकमा हामी कुरा गर्न गइरहेका छौँ। चाइल्डहुड फ्रेन्डबाट हामी अहिलेसम्म पनि साथी बनेका डाक्टर विभूति मिश्रासँग गफ गर्न गइरहेका छौँ। उहाँ ग्रान्डी इन्टरनेसनल हस्पिटलमा अर्थोपेडिक डिपार्टमेन्टमा काम गर्दै हुनुहुन्छ र लाइफका डिफ्रेन्ट फेजहरूको बारेमा आज हामी कुरा गर्न गइरहेका छौँ। So welcome doctor Vibhuti.
Yes, thank you.
Doctor Vibhuti भनौँ अथवा विभूति भनौँ?
अझ धेरै पुरानो साथी होइन, त्यो जे भन्दा नि हुन्छ, विभूति साथी यार जे भन्दा नि हुन्छ। So I am just Vibhuti for you.
Vibhuti for me, but as a tag जुन doctor छ होइन, त्यो हेर्दै गर्दाखेरि बेसिकल्ली मैले धेरै डक्टर साथीहरूलाई देख्छु र उहाँहरू चाहिँ डक्टर प्रोफेसनलिजमबाट निस्किन नसकेको देखिएको छ।
Yes, yeah, हजुर।
कतिपय केसमा डक्टर डक्टर मात्रै रहन्छ, परिवार सदस्य एउटा ह्युमन नभएको पाइएको छ। सो यसमा विभूतिको अलिकति ब्याकग्राउन्डबाट जाउँ न।
म के भन्न चाहन्छु भने डाक्टर भने को हो त? हामी बिचकै कोही मान्छे हो नि त। सर्वप्रथम त हामी मान्छे हो, त्यसपछि नै हामी डाक्टर हो। म पहिले को हो त? म पहिले कसैको छोरा हो, मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, कसैको नाति होला, हजुरआमा हजुरबुवा हुनुहुन्थ्यो, अब अहिले रहनु भएन। त्यसपछि म कसैको श्रीमान हो, मेरा दुईवटा छोरीहरू छन्, म उनीहरूको बुवा हो, मेरा काकाहरू छन् घरमा, या मेरो फुपूहरू हुनुहुन्छ। म पहिले त एउटा मान्छे हो जसको एउटा परिवार छ, जो कि नर्मली वेमा जसरी सबैजना हुर्केर आयो त्यसरी अपब्रिङ्गिङ भएर बाहिर आएको।
Okay.
अब प्रोफेसनली पढ्दै जाँदाखेरि अब रुचि पनि भयो अनि इन्ट्रेस्ट पनि सबै हिसाबले गर्दाखेरि आफूले पढ्ने र पढ्न पनि पाइयो, त्यही हिसाबले म डक्टर भएँ। तर पहिले त म मान्छे हो नि त, होइन? म मान्छे हो। म चाहिँ एउटा किसान ब्याकग्राउन्डबाट आएको मान्छे हो। हाम्रो खेतीपाती छ तराईमा, होइन? अनि त्यसपछि चाहिँ म एउटा मात्र छोरा, दिदीबहिनी पनि नभएको, होइन? अनि पढ्नमा अलिक राम्रो भनौँ न, पढ्दै गएँ। घरको सपोर्ट पनि एकदम धेरै थियो। एउटा छोरा डाक्टर बन्नुपर्छ है भन्ने चाहिँ थियो, Social pressure नै भनौँ यसलाई, होइन?
Social pressure.
हाम्रो पालामा त्यो अपब्रिङ्गिङ नै एउटा कस्तो हुन्थ्यो कि एउटा चाहिँ त्यो स्ट्रेट फरवर्ड के, you have to do this and you have to do this means you have to do this, if you can do this you failed.
So आजको दिनमा जस्तो धेरै अप्सन्सहरू पनि त थिएन नि त।
हो, धेरै अप्सन्स छैन र तपाईँको फ्यामिलीले पनि त्यति अप्सन रुचाइदिन्थेन कि, किनभने त्यतिखेर के नै थियो राम्रो, पढ्ने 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 र पढेपछि के बन्ने भनेपछि त्यही चार पाँचवटा अप्सन थियो, डाक्टर बन्ने, इन्जिनियर बन्ने, सिए बन्ने, अब अरू हुन्छ नि, त्यसपछि चाहिँ अफिसर क्लासमा जाने, होइन? अनि त्यसपछि त्यो अप्सन्सहरू त्यस्तै त्यस्तरी आउँथ्यो कि। अब अहिले जस्तो चाहिँ यो अब हुन्छ नि मल्टिपल अप्सन्सहरू जुन आएको छ नि अहिलेको, पहिलेदेखि नै अहिले यो इन्टरप्रेनरसिपको कन्सेप्टहरू हाम्रो पालामा थिएन, होइन?
So you started like a human and you turn to be a doctor.
Definitely turn to be doctor. So that is the difference.
So is doctor human or not?
We are first humans के, त्यसपछि मात्र हामी प्रोफेसनल। जब हस्पिटलको गेटभित्र म छिर्छु त्यसपछि म डाक्टर हो कि, professional, then professional हो कि म डाक्टर हो।
Okay, then professional.
तर यो हस्पिटलको गेटभन्दा बाहिर त मेरो पनि एउटा लाइफ छ नि त, मेरो पनि साथी छ नि त दिवाकर, जोसँग म पोडकास्ट सुट गर्दैछु आज, होइन?
Okay.
So this is a different life. So first we are humans, then only we are doctors के।
Okay. So how do you manage your professional and personal life? Because many of time when you wake up, there is call. When you go to sleep, there is some message and there is some reports.
Yes.
And when you are with family, your friends, there is some urgency, emergency call from hospital. So how do you correlate this thing and how do you manage?
So this is you think पहिलेदेखि नै डाक्टरको यो कुरा चाहिँ अलिकता डिफिकल्ट नै हुन्छ कि, किनभने हाम्रो समाजमा चाहिँ डक्टर्स भनेको एउटा सोसल फिगर हो, एउटा रेस्पोन्सिबल फिगरको हिसाबले हेरिन्छ, एउटा इज्जतले नै हेरिन्छ। र एउटा चाहिँ के बुझाइ छ भने he should be available every time 24/7, he should be available 24/7।
24/7।
अनि त्यसमा चाहिँ के हुन्छ भने अब त्यो एउटा सोच्नु त्यसैले खास त्यही सोचले पनि हुनसक्छ, मान्छेले डक्टरलाई रेस्पेक्ट गरेको पनि हुनसक्छ, because they are committed for humanity, they work for humanity, they are available all the time। त्यो एउटा एस्पेक्ट छ। अर्को एस्पेक्ट के छ भने हाम्रो पनि मैले अघि भने जस्तो एउटा आफ्नै लाइफ हुन्छ, एउटा आफ्नै डेली कोर्स हुन्छ, अनि आफ्नै एउटा stressful week. Each and every patient, each and every disease is like a challenge for us के, किनभने हामीले चाहिँ त्यसलाई 100% एक्जिक्युसन दिउँ, 100% रिजल्ट दिउँ भन्ने इन्टेन्सनलाई नै हामी त्यसलाई एटेन्ड गर्छौँ। हाम्रो इन्टेन्सन त त्यही हुन्छ नि, कसरी हुन्छ राम्रो गरौँ भन्ने हुन्छ भने। अनि त्यो प्रत्येक कुराको हाम्रोमा थट प्रोसेस भएर हुन्छ। एभ्री डे कुनै न कुनै एउटा च्यालेन्जिङ केस आउँछ कि त्यो केसले कुनै न कुनै हिसाबबाट चाहिँ डायग्नोसिसमा होस् कि हामीलाई च्यालेन्ज हुन्छ, या हामीले एक्सपेक्ट गरे जस्तो आउटकम आउँदैन, या पेसेन्टले एक्सपेक्ट गरे जस्तो हामीलाई भेटेपछि त्यो हिसाबको पेसेन्टको आउटकम आएर आउँदैन। अनि त्यो त्यसपछि चाहिँ हामीलाई पनि त्यो कुराले ब्रेन स्टर्म गर्छौँ। हाम्रो पनि दिमागमा कतै न कतै धेरै कुरा चलिरहेको हुन्छ। कहिलेकाहीँ ओभरवर्क हुन्छौँ हामी, राति आउँछौँ थाकेर आउँछौँ, लङ सर्जरी भयो लागि राति आयो थाकेर आयो। अनि कहिलेकाहीँ अब त्यो सबै कुराले गर्दाखेरि हामीलाई डिफिकल्ट चाहिँ हुने हो, नहुने चाहिँ होइन। घर आयो, घरमा पनि बच्चाहरू छन्, पापा अलिक छेउमै टाइममा बुवा आइदिनु भयो भए हुन्थ्यो नि त, त्यो एक्सपेक्टेसन हुन्छ नि त, बच्चा छ नि त हो।
अनि इभन बच्चासँग बस्दा फेरि पेसेन्ट
अब बच्चासँग अब अहिलेको बच्चाहरू त कतिसम्म बस्छ तपाईँसँग भन्नु भन्नु। म धेरै कतिवटा बिरामीहरूलाई पनि भनिरहेको थिएँ, डक्टर्सहरू जति जति अलिकता भनौँ न अलिकता एज हुँदै गयो, मेच्युरिटी हुँदै गयो, मार्केटमा चाहिँ अलिकता तपाईँको क्रेडिबिलिटी बढ्दै गयो, इस्टाब्लिस हुँदै गयो, पेसेन्ट फलोइङ बढ्दै गयो, त्यति त्यति लाइफ चाहिँ अलिक डिफिकल्ट हुँदै जान्छ क्या।
इस्टाब्लिस हुँदै गयो,
किन डिफिकल्ट हुँदै जान्छ भने त्यो गुडविल भन्ने साख चाहिँ त बचाउन बडा गाह्रो छ होइन।
गाह्रो छ,
You can achieve the height के, but it's very difficult to maintain that होइन।
fragile
तपाईँले त्यो एउटा चाहिँ जे कुरामा पनि you can achieve something के, तर मेन्टेन गर्न एकदम गाह्रो हुन्छ कि। यो in terms of your reputation, in terms of your fame, in terms of your work होइन। आज तपाईँसँग you have the energy के, you're young, you have the energy, you're working के, but a time will come होइन, I mean you cannot give your that level of energy होइन। अनि त्यसपछि के हुन थाल्छ, अब त्यो मान्छेको त्यही भएर त हो नि प्लेटो भन्छ नि, माथि जान्छ, ग्राफ जान्छ, अनि स्टिडी बन्छ, अनि त्यसपछि बिस्तारै डिक्लाइन गर्छ।
एन्ड then decline.
तर कति लामोसम्म तपाईँले त्यो आफ्नो जे एउटा सिम्पल तपाईँको हाइट अटेन छ, कसैको धेरै हुन्छ, कसैको थोरै हुन्छ होइन, कसैको, तर तपाईँले जे अलिकति एउटा हाइट आफूले कल्पना गर्नुभएको छ या टार्गेट गर्नुभएको छ या वर्क गरेर अचिभ गर्नुभएको छ, त्यो हाइटलाई तपाईँले कति लामोसम्म मेन्टेन गर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ धेरै मिहिनेत लाग्दो रहेछ है।
एकचोटि इज्जत पाउनु र कन्टिन्युस इज्जत पाउनु गाह्रो छ।
ओहो ओहो, त्यसलाई कन्टिन्युटी दिन चाहिँ एकदम गाह्रो हुँदो रहेछ। त्यसमा चाहिँ के हुँदो रहेछ भने यो त्यसमा चाहिँ इन्टरपर्सनल कन्ट्याक्ट होइन, अनि त्यसपछि चाहिँ भने जस्तो 12 बजे राति वाट्सएप आयो, म्यासेज आयो। अहिले त यो के भयो भने यो सोसल मिडियाले गर्दाखेरि हाम्रो लाइफ चाहिँ अझ के भयो भने अझ एक हिसाबले डिफिकल्ट भएको छ कि।
डिफिकल्ट भएको छ।
किनभने अब तपाईँलाई पेसेन्ट कोही अब ल यहाँबाट कोही पेसेन्ट दार्चुलाको भेटेर जानुभयो या कोही पेसेन्ट भनौँ न बैतडीको भेटेर जानुभयो, अब उहाँ त यहाँ काठमाडौँ त पटक पटक आउन सक्नुहुन्न, उहाँको एकपल्ट आउने जाने कस्ट कति हुन्छ। म त्यस्तो पेसेन्ट्सहरूलाई प्रायःलाई नम्बर दिएर पठाउँछु। अनि सबैलाई के भन्छु भने प्लिज फोन नगरिदिनु होला, केही छ भने वाट्सएपमा मलाई या कुनै मेसेन्जरमा या केहीमा मेसेज गर्नु होला भाइबरमा, र मलाई त्यो प्रिस्क्रिप्सनको एउटा पिक्चर पठाइदिनु होला, किनभने मलाई याद आउँछ त्यसपछि त्यो प्रिस्क्रिप्सनमा त मैले सबै कुरा लेखेको हुन्छु नि त, अनि त्यो एउटा पिक्चरले मात्र पनि मलाई तपाईँलाई रिमाइन्ड गराउँछ।
मेसेज गर्नु होला।
त्यसपछि मलाई मेसेज पठाउनु होला, तपाईँ मेसेजमा क्लियरिफाई भएन भने म फोन गर्दा हुन्छ, अनि मेसेज पनि म पठाउनु होला, म कहिलेकाहीँ बिजी हुन्छु, म फ्री भयो बेलामा I respond to almost my all patient, 99% of the patient I respond back to social media के, I respond them के, किन जसलाई मैले हेरेको छ पहिले I respond them, उहाँहरूले पठाउनुहुन्छ। म बिजी छु भने पनि या म सर्जरीमा छु भने पनि चाहिँ म निस्केर कहिलेकाहीँ म राति म्याक्सिमम् टाइममा चाहिँ म राति सुत्नुभन्दा अगाडि त्यो 10:30 11 त्यही इन्टरफेरेन्स हुन्छ।
तर त्यो प्रोफेसनल र पर्सनल लाइफमा फेरि कन्ट्रोभर्सियल भएन र?
That's the thing. बिहान उठ्यो यसो हेऱ्यो, अब बिहान पेसेन्ट्सहरूको मेसेज आइरहेको हुन्छ, you won't believe 2 बजे 3 बजे राति पनि मेसेजहरू उहाँहरूले थ्रो गरेर राख्नुहुन्छ। बिहान उठ्यो हेऱ्यो, अनि एक राउन्ड चाहिँ म चिया खाने बेलामा म एकछिन चाहिँ त्यो रिलेभेन्ट मेसेजहरूलाई म रिप्लाई ब्याक गरिदिन्छु कि, रिप्लाई ब्याक गरिदिन्छु। अनि त्यो अब गर्ने कति बेला त, गर्ने कति बेला त होइन, टाइम त त्यही 24 घन्टा हो।
टाइम त 24 घन्टै हो।
सुत्नु पऱ्यो, उठ्नु पऱ्यो, आफ्नो घरमा पनि फ्रेस त हुनु पऱ्यो, लुगा लाउनु पऱ्यो होइन, घर फेरि जानु पऱ्यो। फेरि हाम्रो चाहिँ काठमाडौँमा चाहिँ अलिकता ट्राभलहरूले पनि टाइम लिन्छ। अब यहाँबाट वर्क प्लेसमा जान पनि म्याक्सिमम् सबैको 1 घन्टा लिएर हुन्छ क्या, ट्राभलले ट्राफिकले लिएर हुन्छ। अनि त्यो सबै टाइमले त म्यानेज गर्नु पऱ्यो नि त, त्यो हिसाबले त्यो गर्नु पऱ्यो। भनेपछि यो तपाईँको लाइफ र यो दुइटै प्रोफेसनल लाइफ र यो पर्सनल लाइफलाई तपाईँ छुट्याएर राख्छु भन्न चाहिँ गाह्रो छ। सकभर
तैपनि केही न केही पर्सनल लाइफमा त केही न केही तपाईँको रुटिन त हुन्छ नि।
हो रुटिन हुन्छ, त्यही भएर त्यसलाई चाहिँ एउटा ब्यालेन्समा राख्नुपर्छ। फर इक्जाम्पल, म स्याटरडे काम गर्दिनँ कि, म स्याटरडे काम गर्दिनँ।
ओके।
म पहिले गर्थेँ, म पहिले जतिखेर म विराटनगरमा काम गर्थेँ त्यतिखेर सुरुको 3-4 वर्ष मैले 2014देखि लिएर 2017सम्म भनौँ म स्याटरडे पनि काम गर्थेँ। म पेरिफेरिजमा जान्थेँ, मतलब पेसेन्ट हेर्न जान्थेँ होइन। म स्याटरडे पनि 7 डेज नै काम गर्थेँ म। तर त्यसपछि चाहिँ मैले चाहिँ के भने आफ्टर कोभिड भनौँ न, एक्चुअली आफ्टर कोभिड चाहिँ होइन, अब एक दिन चाहिँ काम गर्नु हुँदैन। अनि स्याटरडे चाहिँ म सकभर काम गर्दिनँ। कुनै त्यस्तै सर्जरी प्लान छ भने सर्जरी गर्ने हो, नत्र सकभर म चाहिँ क्लिनिक या पेसेन्ट चाहिँ म हेर्दिनँ। स्याटरडे म चाहिँ धेरै पेसेन्ट्सहरूको पनि त्यो म्यासेजहरू पनि धेरै इन्टरटेन गर्दिनँ। त्यो स्याटरडे चाहिँ म चाहिँ फ्यामिलीसँगै बस्नु खोज्छु। घर नजिकै एउटा चाहिँ हाम्रो त्यहाँ सानो शिवजीको मन्दिर छ, अनि म सोमबार सोमबार चाहिँ म मन्दिर जान्छु।
ओके।
म त्यहाँ जान्छु, मलाई जे जति आउँछ आफ्नो ज्ञान छ, जल भयो, बेलपत्र भयो या धतुरो भयो, जे भयो म चढाउँछु एकदम फास्ट। अनि त्यसपछि मात्र म निस्किन्छु। मलाई के लाग्छ भने म पूजापाठ गर्दाखेरि म चाहिँ एउटा कुरा जहिले I keep on praying कि भगवान् मेरो मबाट चाहिँ कुनै बिरामीहरू कहिले आघातित नहोस् भन्ने।
Okay.
I keep on to be very serious. अनि म चाहिँ जहिले पनि एउटा कुरा के गरेर आउँछु भने यो प्रे गर्दाखेरि म के भनेर आउँछु भने भगवान् अपजस नलाइदिनु होला। एक हिसाबले त हेर्नु हो भने त हामी सबै डाक्टरहरू मानव धर्ममा नलायो हो, ह्युमेनिजममा लायो हो नि त।
मानव धर्म, ह्युमेनिजम।
अब you never know नि, कहिलेकाहीँ चाहिँ अब things doesn't go the way they should go, बुझ्नु भएन। तपाईँ मेरो बिरामी भएर आउनुभयो, तपाईँ मेरै अगाडि बस्नु भएको छ, तपाईँको मसँग के एक्सपेक्टेसन छ भन्ने कुरा त मैले तपाईँ जबसम्म तपाईँलाई अलिकति राम्रो रिड गर्न सक्दिनँ तबसम्म त मैले पनि बुझ्दिनँ। त्यो त मैले बिस्तारै गफ गर्दै जाने हो होइन।
हो, राइट।
अनि तपाईँले मसँग के खोज्नु भएको र मैले त्यो तपाईँलाई डेलिभर गर्न सक्छु कि सक्दिनँ, कुरा बुझ्नु भएन। त्यो कुरा चाहिँ बुझ्न इम्पोर्टेन्ट हुन्छ कि। अनि त्यो एक्ज्याक्टली कहिलेकाहीँ सधैँ बस्छ भन्ने छैन, एउटा कुरा। अर्को कुरा मैले भने नि, तपाईँको स्टेट अफ माइन्ड के हो कि हुनसक्छ तपाईँ अहिले भर्खर आइसियुमा तपाईँको एउटा पेसेन्ट एकदम सिरियस छ, तपाईँले त्यहाँ हेरेर आउनुभयो नि त, अनि तपाईँले हेरेर तल आउनुभयो, अनि तपाईँले अर्को कुनै पेसेन्टलाई हेर्दै हुनुहुन्छ र हुनसक्छ ऊ पेसेन्टले तपाईँलाई अहिले गुगल्सहरूले पनि हामीलाई ट्रबल दिएको छ कि people see a lot of thing in Google and those are not everything is not authentic के। अब अथेन्टिक कुराहरू गऱ्यो भने it's very nice. कहिलेकाहीँ उहाँहरूले चाहिँ अथेन्टिक नहुने irrelevant कुराहरू गर्नुहुन्छ अनि Keep on asking होइन।
Irrelevant and they keep on asking.
अनि त्यसपछि
Rather than the positivity, they go turn to be consequences.
हो towards the negative हो। अनि त्यसपछि चाहिँ तपाईँले as a doctor you have no rights to get angry है, त्यो चाहिँ एउटा बिलिफ छ कि सोसाइटीमा, you have no rights होइन, you have to respond, you have to keep, you have to be passionate, you have to stay calm, you have to show your compassion होइन, you have to listen के। एन्ड then त्यसपछि चाहिँ अनि कहिलेकाहीँ चाहिँ every time things doesn't go in the right way के हुन्छ नि त। अनि त्यसपछि चाहिँ कहिलेकाहीँ चाहिँ अनि तपाईँको जे पनि डिफ्रेन्ट हुनसक्छ नि त। अनि अर्को कुरा अब यही कुरा उठाइहाल्नु भयो, यही कुरामा चाहिँ अहिलेको यो बदलिँदो परिवेशमा नि पहिले कस्तो थियो भने नेपालमा हाम्रो या साउथ इस्ट एसियामा भनौँ न के थियो भने डाक्टरले भनेपछि भयो अनि भयो ओके भयो, अनि त्यसपछि चाहिँ अब उहाँले जे भन्नुभयो त्यो मानौँ भन्ने कुरा हुन्थ्यो।
Okay.
तर थिङ्स are changing नि त। And it's good that the patients are now, I mean, they know the diseases, they know the facts, they are coming up, they are questioning you होइन, they are questioning you. तर त्यो सँगसँगै के भयो भने यो हाम्रो अलिकता बाहिरको जुन हिसाबमा छ नि मेडिकल लिगल कुराहरू पनि एकदम धेरै आउनु थाल्यो कि, आउनु थाल्यो नि त, देखियो।
हुन्छ, देखिएको छ।
अब हाम्रो सोसाइटी र वेस्टर्न वर्ल्ड डिफ्रेन्ट छ नि त, it's very different नि त। अब फर इक्जाम्पल तपाईँ भन्नुहोस् होइन, अब यो एनी पेसेन्ट अब मल्टिपल फ्र्याक्चर भयो अरे, दुइटै खुट्टा मान्छे मल्टिपल फ्र्याक्चर भयो, अनि त्यो पेसेन्टलाई मल्टिपल फ्र्याक्चर भएर हिजो सर्जरी भयो, अनि सर्जरी हिजो गरियो, अनि आज बिहान राउन्डमा चाहिँ भेट्न गयो। राउन्डमा भेट्न जाँदाखेरि पेसेन्टले मलाई सोध्यो कि एकदम जेन्युन क्वेसन सोध्यो, डाक्टर साहब म पहिले जस्तो हिँड्न सक्छु कि नै? जेन्युन क्वेसन हो कि, जेन्युन क्वेसन हो नि त। अब यसलाई कसरी एन्सर गर्ने? एक दिन अगाडि अपरेसन गर्दाखेरि एउटा प्रोफेसनल सर्जनले अपरेसन गर्यो होइन, फिक्स गर्ने काम गर्यो।
तर भोलिपल्ट राउन्डमा जाँदाखेरि एउटा पेसेन्टले एउटा डक्टरको सिम्प्याथी खोजेको हो कि, एउटा भावनात्मक टच खोजेको हो कि, एउटा भाव खोजेको हो नि त कि डाक्टर साहब म फेरि पहिले जस्तै हिँड्न सक्छु भनेपछि त्यतिखेर त हिलिङ विथ वर्ड्स हो नि त। उसलाई चाहिँ हो तिमी पहिले जस्तो हिँड्न सक्छौ भन्यो भने या तपाईँ पहिले जस्तो हिँड्न सक्नुहुन्छ भन्यो भने त्यो कुरालाई त उसलाई इनर्जी दिन्छ नि त, होइन? त्यो कुराले त इनर्जी दिन्छ नि त उसलाई कि yes come back, I will come, I will return to the previous state भनेपछि भित्रबाट एउटा इनर्जी आउँछ।
Right.
अनि त्यहाँ चाहिँ म गरेर अब हामीले चाहिँ अलिकता नेगेटिभ कुराहरू धेरै गरिदियो भने पेसेन्टलाई के हुन्छ, झन् स्ट्रेस बढ्छ, होइन? भनेपछि हिलिङको त एउटा डिफ्रेन्ट एङ्गल हुन्छ नि त। हिलिङ भनेको खालि एउटा फिजिकल हिलिङ मात्र होइन नि त, मेन्टल हिलिङ हो, स्पिरिचुअल हिलिङ। ल पेसेन्टलाई कसरी हुन्छ एज अ होल एउटा होलिस्टिक। फर इक्जाम्पल अब बाहिर जानुहोस् तपाईँ, I'm a doctor, you're a patient भनेपछि when you come you will say me hello doctor Mishra, होइन, this this, and I will say okay mister whatever your name is, and then mister Diwakar, and then हाम्रो बिचको एउटा प्रोटोकल हुन्छ र हाम्रो बिचमा एउटा के रिलेसन हुन्छ भने you're Mister Diwakar Rijal, I'm yeah Mister patient, I am Mister doctor, that is the relation.
We have some protocol. Mr. Patient.
तर यहाँ त त्यो रिलेसन होइन नि त। यहाँ त हामीभन्दा उमेरको मान्छे, फर इक्जाम्पल 65 वर्ष 60 वर्षको एउटा कोही मान्छे आउनुभयो भने हामी के भन्छौँ, बुवा नमस्ते, बुवा हजुरलाई के भयो, हजुरले मलाई किन भेट्नुभयो, बुवा हाम्रो सम्बोधन हुन्छ।
बुवा
त्यही एजको फिमेल आउनुभयो भने हाम्रो सम्बोधन हुन्छ आमा।
आमा
भनेपछि हाम्रो त एउटा डिफ्रेन्ट टच छ नि त, दाई होइन, सिनियर मान्छे दिदी। हामीले हाम्रो प्रत्येक बिरामीसँग हाम्रो एउटा भावना हुन्छ कि हामीले कम्युनिकेसनमा त्यो भावना राख्छौँ कि। त्यही भएर हाम्रो यताको way of doing things, way of dealing patients र बाहिरको वे अफ डिलिङ पेसेन्ट्स मलाई लाग्छ it's different के। त्यो एउटा चाहिँ हामीले सुरुदेखि एउटा ऱ्यापोर्ट हुन्छ हामी बिचमा के, होइन? त्यो त्यसै भने होइन नि त, दाई कसैलाई भन्नु, बुवा कसैलाई भन्नु भनेपछि त्यो हाम्रो त्यो शालीनता, त्यो भद्रता हामीले त्यही झल्काउँछौँ नि त। र उहाँहरूले पनि अलिक पाएको भएकोले कतिले भन्नुहुन्छ बाबु तपाईँ त मेरो छोरा जस्तो, क्या आनन्द आउँछ भने, होइन?
बाबु छोरा जस्तो। त्यही भएर एउटा भावनात्मक सम्बन्ध छ।
अनेस्ट भन्छु, क्या आनन्द आउँछ। पुरै दिन बिरामी हेरेर थाकेको मान्छेलाई एउटा कहिलेकाहीँ हुन्छ नि 80-88 वर्षको बुढा बुवा आइदिनुहुन्छ, 92 वर्षको आमा आइदिनुहुन्छ, अनि घुँडा दुखेर आउनुहुन्छ, ढाड दुखेर आउनुहुन्छ, बस्नुहुन्छ। आमा अब तपाईँहरू त देउता नै भइसक्नु भएको छ भन्दाखेरि बाबु मेरो आशिष छ तपाईँलाई भन्नुहुन्छ उहाँले।
मेरो उमेर पनि तिमीलाई लागोस्।
एकदम एक्ज्याक्टली क्या रिलिफ आउँछ कि त्यो एउटा डिफ्रेन्ट रिलिफ हो कि त्यो भनेको। मैले भनेको त्यो we live in a different world के।
so प्रोफेसनलिजममा भावनात्मक सम्बन्ध भयो भने चाहिँ way of healing.
Professionally and emotionally we are very much link to the patient के।
How about job professional लाइफमा छौँ हामी, त्यतिखेर मेरो पर्सनल लाइफ पनि त साइड बाई साइड रन भइरहन्छ।
हो,
मेरो घर त स्टप हुँदैन, मेरो रिलेसनसिपहरू स्टप हुँदैन, मेरो स्टेकहरू त सबै चलि नै रहेको हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली हो, exactly exactly
So in the mean time तपाईँ पेसेन्टको एउटा ओटी टेबलमा हुनुहुन्छ, यो डुइङ टिकेआई, यो रिप्लेसमेन्ट केही गरिराख्नु छ, आफ्नो प्रोसिजर गरिराख्नु भएको छ, and then something bothers.
हो।
So does this happen?
Yes, yeah, this is a very good question.
So how do you deal?
You see, मैले अघि नै भने नि, हस्पिटलको ढोकामा इन्टर गरिसकेपछि म डक्टर हो।
Okay.
I leave my family behind क्या। But you leave your family behind भन्दैमा you are responsible for the emergency things happening in your family के, होइन? फर इक्जाम्पल तपाईँको बच्चाको स्कुलबाट फोन आयो, होइन, you're father, होइन, you have to deal with that, होइन? या तपाईँको अरू कुनै एस्पेक्टबाट तपाईँको बुवालाई फोन गर्नुभयो, के घरमा गाह्रो भयो, होइन, you have to deal with that, तपाईँ छोरा हो कि। त्यो एउटा फ्यामिलियल पार्ट छ। तर के भयो भने तपाईँ हस्पिटलको ढोकाभित्र इन्टर गरेपछि तपाईँको प्राइम फोकस भनेको तपाईँको वर्क हो क्या, तपाईँको प्रोफेसनलिजम हो, तपाईँको पेसेन्ट हो क्या, तपाईँको त्यो त्यहाँसँग हस्पिटल रिलेटेड अरू वर्क्सहरू हो। तपाईँ हुन्छ, तपाईँको धेरैवटा वर्क हुन्छ हस्पिटलमा, पेसेन्ट मात्र हुँदैन, सर्जरी मात्र हुँदैन, हस्पिटलको एडमिनिस्ट्रेसन हुन्छ, एकाडेमिक्स वर्कहरू धेरै हुन्छ, होइन, डिफ्रेन्ट वर्क्सहरू हुन्छ।
Administrative होला, एकाडेमिक पनि हुन्छ।
सो तपाईँ त्यो म्यानेजरियल वर्क्सहरू हुन्छ कतिको, सो त्यो वर्क्स हो तपाईँको प्राइम फोकस हो। त्यसमा चाहिँ तपाईँको फ्यामिली चाहिँ सेकेन्ड आयो कि त्यहाँनिर।
ओके
तपाईँ डिल गर्नुहुन्छ तर इमर्जेन्सी सिनेरियोजहरूसँग डिल गर्नुहुन्छ। तपाईँ इमर्जेन्सी सिनेरियोज के आइपऱ्यो भने डिल अन फोन। म चाहिँ exactly I take phone calls of each and every patient at work and I say पछि फोन गर्नु होला, म अहिले बिजी छु। म फोन चाहिँ उठाउँछु, म पेसेन्टको पनि उठाउँछु, फ्यामिलीको पनि उठाउँछु, म झट्ट सोध्छु अनि म भन्छु पछि फोन गर्नु होला, म अहिले बिजी छु, होइन?
ओके
या त म तपाईँ पत्याउनुहुन्छ, I call almost Most of the my patient when I see the missed call, जस्तै म सर्जरीमा गएँ, 3 घन्टा लाग्यो र म निस्केर पाँच सातवटा कल छ भने म सर्जरीको बिचमा म चाहिँ मेरो मोबाइलमा सेभ नम्बर बाहेकको फोन उठाउँदिनँ म। त्यो पनि म उठाउने होइन, त्यहाँ फोन राखिरहेको हुन्छ, त्यहाँ चाहिँ हाम्रो सिस्टरहरू बसिराख्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले उठाउनुहुन्छ।
असिस्टेन्ट सिस्टर होला।
त्यो पनि भन्नुहुन्छ, डाक्टर फलानाको फोन, अब हस्पिटलकै अरू कुनै डिपार्टमेन्टबाट फोन आइरहेछ, तलबाट फोन आइरहेछ, ओपिडीबाट फोन आइरहेछ भने त फोन उठाउनु पऱ्यो नि त। कुनै पेसेन्टले केही सोध्नु खोजेको छ, रिपोर्ट देखाउनलाई कोही 3 घन्टादेखि कुरिरहेछ, तपाईँ माथि अपरेसन थिएटरमा हुनुहुन्छ, कोही पेसेन्ट कुरिरहेछ नि त, कसैलाई यहाँबाट चाहिँ आज नेपालगञ्ज फर्किनु पर्नेछ, होइन? अब उहाँले त आज डक्टरले रिपोर्ट हेरिदिनु भयो भने त म फर्किन सक्थेँ, बेलुका नाइटले हुन्छ नि त। अनि त्यो चाहिँ फोनहरू सिस्टरले नै उठाउनुहुन्छ। त्यसमा कुनै इमर्जेन्सी छ भने मात्र हामीलाई भन्नुहुन्छ, नत्र प्रायः उहाँहरूले उठाउनुहुन्छ, डक्टर अपरेसनमा हुनुहुन्छ भन्नुहुन्छ। त्यो एउटा एस्पेक्टमा। अरू पनि कुनै प्रोसिडर, हामी त अर्थोपेडिक सर्जन हो नि त, कहिले प्लास्टर लागेको हुनसक्छ, कहिले जोइन्टमा इन्जेक्सन लगाइरहेको हुनसक्छ, भनेको त्यतिखेर चाहिँ त्यो हामी डिल गर्छौँ। तर when you are in hospital, your prime focus is your professionalism, your prime focus is your job, your prime focus is your duty. That is your prime focus. Other comes secondary. When you are at home, your family is first.
त्यो जुन डोमेनमा काम गरिराख्नु भएको छ नि अर्थोपेडिक सेगमेन्टमा, सो यसमा चाहिँ अहिले सबभन्दा ठुलो डिजिज बर्डन के हो विभूतिले हेर्ने, होइन?
होइन,
अनि त्यसलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्न सकिन्छ?
अर्थोपेडिक्स भनेपछि मान्छेहरूले जेनरली फ्र्याक्चर भन्छ कि, जेनरली त्यही कन्सेप्ट हो नि त, हड्डी भाँच्यो, हड्डीको डाक्टरकोमा जाने, होइन? अनि त्यसपछि चाहिँ पहिले अब यसरी हुँदै आएको कि ए फ्र्याक्चर हो। तर अब हेर्नुहोस्, अब एक्चुअली भन्यो भने अब कतिपय डिजिजहरूमा फ्र्याक्चर यति धेरै हुन्छ, रोड ट्राफिक एक्सिडेन्टहरू हुन्छ, यो हुन्छ। अब कतिपय डिजिजहरूलाई चाहिँ भनौँ न इपिडेमिक्स भनेर दिन्छ, तर फ्र्याक्चरलाई कहिले पनि इपिडेमिक्स भनेर त्यो गभर्मेन्टले त्यसरी पनि कहिले पनि भने जस्तो मलाई लागेन कहिले पनि।
भनिँदैन।
त्यसमा छुट्टै बजेट भनेर छुट्टै पनि कहिले पनि आएन, जबकि यो this is अब सबसे ठुलो त यही हो नि, रोड ट्राफिक एक्सिडेन्ट्सहरू, फ्र्याक्चर्सहरू। तर अब यो बाहेकको अरू कुरा हेर्ने हो भने अहिले डिजेनेरेटिभ यो जुन कुराहरू आइरहेछ नि, हड्डी खिने एक प्रकारको, यसले चाहिँ डिफ्रेन्ट एस्पेक्ट दिइरहेछ कि।
अनअभोइडेबल।
अहिले चाहिँ यो डिजेनेरेटिभ जस्तै उमेर हुँदै गयो, हड्डी खुक्लो हुँदै गयो, या कसैलाई अर्ली एजमै खुक्लो हुँदै गयो, यसले चाहिँ जोइन्टहरू बिगार्दै गयो, बोनहरूलाई विक गर्दै गयो, होइन? यो चाहिँ अहिले चाहिँ एउटा नेक्स्ट च्यालेन्ज, अपकमिङ च्यालेन्जको रूप मैले चाहिँ हेरेको, नेक्स्ट अपकमिङ च्यालेन्ज जस्तो म हेर्दैछु कि यसलाई चाहिँ अर्थोपेडिक्समा। किनभने अब हाम्रो बडीको जुन बनावट हुन्छ, त्यसमा चाहिँ हाम्रो एउटा सर्टेन एज, जस्तै 20 to 29तिरको एजमा चाहिँ हाम्रो एउटा पिक बोन मास पुग्छ कि, बोनको जुन घनत्व हुन्छ, डेन्सिटी हुन्छ, त्यो चाहिँ पिकमा पुग्ने एज हो कि।
डेन्सिटी।
र त्यसलाई दुईवटा कुराले एकदम धेरै इम्प्याक्ट गर्छ, एउटा चाहिँ न्युट्रिसन र अर्को चाहिँ जेनेटिक्स, होइन? अब न्युट्रिसनमा चाहिँ त्यही भएर हामीले जहिलेदेखि भन्छौँ नि ब्यालेन्स्ड डाइट के, हाई प्रोटिन डाइट, क्याल्सियम लिनु पऱ्यो, भिटामिन डीको कुरा आउँछ, भिटामिन डी चाहिँ राम्रो लिनु पऱ्यो, होइन? अब पहिले पहिले, अहिले तपाईँ हेर्नुभयो भने पहिले पहिले जस्तै हामी कहाँ अब अलिकता भनौँ न युरोपियन कन्ट्रिजबाट पेसेन्ट्सहरू आउनुभयो भने, हाम्रो नेपालीहरू जो बस्नुहुन्छ आउनुभयो भने हामी पहिले नै सनलाइटको एक्सपोजर कम छ नि त, अनि भिटामिन डी कम होला भनेर सोच्थ्यौँ नि त। अहिले to your surprise, if you do vitamin D test, होइन, it's like an epidemic के। किनभने हामी बाहिर जाँदैनौँ, घाम छैन, हाम्रो एक्सपोजर छैन, दिउँसोभरि घरमा बस्यो, गाडीमा हिँड्यो, काममा गयो, फेरि त्यहाँबाट घाम ताप्यो अनि फुल स्लिभ्स लगायो, घाम लाग्छ डर्छु भन्यो, होइन?
घाम ताप्यो, त्यो पनि लुगा कभर गरेर।
भनेपछि त्यो लेभलको हाम्रो protective, we are getting too much protective.
So protective sunscreen.
एउटा सर्टेन पार्ट अफ वर्ल्डमा चाहिँ एक्सपोजरै छैन, हाम्रो एक्सपोजर भए पनि हामी प्रोटेक्टिभ जे भए नि हाम्रो लेभल कम भइरहेछ नि त। अनि भनेपछि अब त्यो भयो। अनि यो कुराले गर्दाखेरि this is a next, I mean upcoming म के हेर्छु भने अब एल्डरली पपुलेसनको अर्को ग्रोथ भइरहेछ कि। अब पहिले चाहिँ हाम्रो लाइफ एक्सपेक्टेन्सी भन्दा अहिलेको लाइफ एक्सपेक्टेन्सी इन्क्रिज भइरहेछ नि त, अनि मान्छे बाँच्ने धेरै भयो, होइन? अनि त्यसपछि चाहिँ अर्को के भयो भने हाम्रो एल्डरली केयरमा पनि अलिकता अहिलेको प्रेजेन्ट नेपालको सिनेरियो अलिक डिफ्रेन्ट छ कि। If you C हाम्रो जुन यो माइग्रेसनको प्रब्लम छ नि र वैदेशिक रोजगारको प्रब्लम छ नि, if you analyze it very clearly, होइन, प्रत्येक घरमा काम गर्ने मान्छे, छोरा मान्छे होस्, होइन, स्पेसली छोरा मान्छेहरू र अब अहिले त यङ एजको भनौँ न वर्किङ पोटेन्सियल भएको छोरी मान्छेहरू पनि they are not willing to stay in the country के, they want to go abroad, होइन? कोही चाहिँ स्टडिजको लागि, पढाइको लागि, अनि त्यसले चाहिँ सेटलमेन्टलाई टार्गेट गरेर जाने पनि अर्को एउटा चाहिँ त्यो आएको छ कि। अनि त्यसले के भइरहेछ भने अब मेरो घरमा तिनजना बच्चाहरू हुनुहुन्छ, कोही अमेरिका हुनुहुन्छ, कोही क्यानाडा हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ। अनि त्यो सर्टेन टाइमपछि के हो भने तर जब बुवा आमा 60-65 हुनुभयो अनि त उहाँहरूलाई त they should have somebody who will care them नि।
Take care.
हाम्रो त पारिवारिक संरचना यसरी भयो नि त पहिलेदेखि, बच्चा भयो नि बाआमाले केयर गर्यो, स्कुल पठायो गर्यो, बिहा वर्तमान गर्यो, त्यसलाई घरमा बसायो, नाति नातिना भयो, अनि सबै ठुलो हुँदै गयो, अनि बुवा आमा बुढो हुनुभयो, रिटायर्ड हुनुभयो, त्यसपछि छोराछोरी, छोरा बुहारी छोरीहरूले केयर गर्दै गयो। हाम्रो त यसरी Upbringing यसरी भएको नि त, हाम्रो सामाजिक परिवेश त त्यो हो नि त।
Upbringing.
तर अहिले के भयो, अलिक डिफ्रेन्ट भइरहेछ, Lonely parents भयो, केयर गर्ने मान्छे पनि कम भयो, स्ट्रेस पनि बढ्यो अहिले।
Lonely parents.
अनि त्यसपछि चाहिँ पहिलेको जस्तो हेल्दी न्युट्रिसन पनि भएन, फिजिकल एक्टिभिटिज लो भयो, फिजिकल एक्टिभिटिज लो भयो, त्यसले झन् प्रिडिस्पोज गर्यो।
छैन, फिजिकल एक्सर्साइज छैन, एक्टिभिटी छैन,
अब न्युट्रिसन पहिले जस्तो राम्रो भएन, जो एल्डरली पपुलेसन हुन्छ उहाँहरूलाई चाहिँ ब्यालेन्स न्युट्रिसन दिने, केयर गर्ने मान्छे त्यति भइदिएन।
छैन, मान्छे छैन,
अनि त्यसपछि चाहिँ त्यहाँ माथिबाट चाहिँ फिजिकल एक्टिभिटिजहरू कम हुँदै गयो, अनि फुड्सहरू पनि एडल्टरेट हुँदै गयो, त्यस्तो राम्रो भएन। अब अरू कुरा त सँगसँगै they are different things. अब यो बेसिक कुराहरू भयो। अब डिजिजहरूको कुरा आफ्नै आउँछ जसले बोनलाई विक गराउँछ, अनि त्यो कुरा डिफ्रेन्ट एस्पेक्ट भयो। तर एउटा कुरा चाहिँ यो हाम्रो जुन सिम्पल कुरा हो, यो सिम्पल कुराहरू यो भयो। अब यसले गर्दाखेरि चाहिँ अहिले बोन्सहरू विक हुँदै गयो क्या म्याक्सिममको। अनि त्यो चाहिँ अहिले चाहिँ एउटा अपकमिङ चाहिँ भनौँ न हाम्रो अपकमिङ यो यसले त in future this would be, मलाई लाग्छ यो अर्थोपेडिक्सको हिसाबले हेऱ्यो भने this can be upcoming burden पनि हुनसक्छ।
बर्डन। अस्टियोपोरोसिसलाई प्रिभेन्टिभ वेमा हेर्ने हो भने चाहिँ के सजेसन दिन चाहनुहुन्छ हाम्रो अडियन्सहरूलाई आज?
अस्टियोपोरोसिसलाई प्रिभेन्टिभ वेमा हेऱ्यो भने हेर्नुहोस्, अस्टियोपोरोसिसभन्दा पहिले त अस्टियोपोरोसिस कसरी हुन्छ भने त हड्डी जब हड्डी बनाउने ग्रन्थि पनि हुन्छ, त्यहाँ हड्डीलाई एब्जर्ब गर्ने ग्रन्थि पनि हुन्छ होइन, अस्टियोब्लास्ट हुन्छ, अस्टियोक्लास्ट हुन्छ। अनि बनाउने ग्रन्थीले जबसम्म राम्रो काम गर्छ या रिअब्जर्भ गर्ने ग्रन्थीले जबसम्म आफ्नो लिमिटमै काम गरिरहेको हुन्छ तबसम्म ब्यालेन्स्ड हुन्छ, हुन्छ डेन्सिटी मिलेको हुन्छ।
हड्डी टाइट, डेन्सिटी छ,
जबसम्म कुनै कारणवशले या त बनाउनेले काम कम गर्न थाल्यो या त जसले रिजर्भ गर्छ त्यसले आफ्नो फङ्सन बढाइदियो भने त्यो ब्यालेन्स बिग्रिन्छ, तपाईँको बोन खुकुलो हुँदै जान्छ र खुकुलो हुँदै गएपछि के हुन्छ, बोन चाहिँ प्रिडिस्पोज टु the fracture हुन्छ होइन।
रिजर्भ गर्ने,
यो सानो सानो हुन्छ, एभ्री डे तपाईँको बोनमा यो कुराहरू गइरहेको हुन्छ कि यो भइरहेको हुन्छ।
मतलब सानो सानो लडाइँमा नै फ्र्याक्चर।
अब ओस्टियोब्लास्टिक एक्टिभिटिज, ओस्टियोक्लास्टिक एक्टिभिटिज भइरहेको हुन्छ। अब यसमा चाहिँ न्युट्रिसन्सहरू कतिपय भयो, कतिपय हर्मोन्सहरू भयो होइन। अब यो अस्टियोपोरोसिसभन्दा अगाडि हड्डी अलिकता यो हुन्छ नि खिन थाल्यो, यो सेनाइल भन्छ कि दुई प्रकारको मेन अस्टियोपोरोसिसहरूको हामीले चर्चा गर्न सक्छौँ। एउटा चाहिँ पोस्ट मेनोपोजल भन्छ। पोस्ट मेनोपोजल हाम्रो छोरी मान्छेहरूमा महिनावारी बन्द भइसकेपछि के हुन्छ भने एउटा इस्ट्रोजेन भन्ने हर्मोन हुन्छ, त्यो इस्ट्रोजेन भन्ने हर्मोनको मात्रा घट्दै जान्छ। अनि त्यो मात्रा घटेपछि त्यसले चाहिँ त्यो शरीरबाट हुने क्याल्सियमको लसलाई त्यसले अलिकता घटाउने हो, रिटेन गर्ने हो। भनेपछि त्यसको कमी हुन थालेपछि लस बढ्दै गयो, भनेपछि हड्डी खुकुलो हुने प्रक्रिया बढ्दै गयो। अब कोही कोहीको कम उमेरमै पाठेघर फालेको हुन्छ होइन, अब उहाँहरूलाई यो झन् बढ्ता प्रिडिस्पोज भयो होइन, भने त्यसो प्रिडिस्पोज भयो। अब अरू पनि कतिपय डिजिजहरू हुन्छ जसले कि तपाईँलाई अलिकता प्रिडिस्पोज चाहिँ गर्छ, नगर्ने चाहिँ होइन। तर अब अर्को भयो यो सेनाइल। सेनाइल भनेको तपाईँको उमेर हुँदै गयो। अब उमेर हुँदै गएपछि त्यसै पनि के हुन्छ भने जो बोन बनाउने सेल्सहरू पनि त्यसै पनि अलिकता विथ उमेर तिनीहरूले चाहिँ अलिकता प्रडक्ट्स आफ्नो क्यापेसिटीमा चाहिँ तिनीहरूको कमी आउन थाल्यो।
विक हुँदै
अनि त्यो क्यापेसिटीमा कमी आउन थाल्यो र घटाउने सेल्सहरूले धेरै लिन थाल्यो भने अनि तपाईँको हड्डीहरू त्यसै पनि खोक्लो हुँदै गयो। त्यसमा पनि फेरि डिफ्रेन्ट हर्मोन्सहरूको रोल आउँछ, न्युट्रिसनहरूको रोल आउँछ। अब यसलाई कसरी ब्यालेन्स गर्ने त? अब कसरी ब्यालेन्स गर्ने भनेको कुरा त्यही हो। अब मैले चाहिँ यो यसलाई चाहिँ मेडिकली अलिकता कम हाइलाइट गरेर मैले चाहिँ यसलाई अलिकता लाइफस्टाइल जसरी हाम्रो जुन हाम्रो जनमानस छ उहाँहरूले बुझ्ने शब्दमा चाहिँ मैले धेरै भन्ने कोसिस गर्दैछु, किनभने अब मेडिकल वर्ड्सहरू, मेडिकल टर्म्सहरू बुझाउनुभन्दा यो राम्रो होला जस्तो लाग्छ मलाई।
लाइफस्टाइल।
यसमा चाहिँ तपाईँले के एउटा ब्यालेन्स डाइट, प्रोटिन डाइटहरू चाहिँ तपाईँ खानुपर्छ, ब्यालेन्स डाइट खानुपर्छ, प्रोटिन खानु पऱ्यो, अन्डा खानु पऱ्यो, बुझ्नु भएन। अनि त्यसपछि तपाईँले क्याल्सियमको इन्टेक आफ्नो लेभल अनुसार बढाउनु पऱ्यो, भिटामिन डी लिनु पऱ्यो, घाममा निस्किनु पऱ्यो, लिनु पऱ्यो, हेर्नु पऱ्यो होइन। कहिलेकाहीँ भिटामिन डीले त के गर्छ त, भिटामिन डीले पनि अल्टिमेटली क्याल्सियमको एब्जर्प्सन गटमा बढाउने हो होइन। सो तपाईँको कहिलेकाहीँ त्यही भएर त कतिपय माल एब्जर्प्सन सिन्ड्रोमहरू जुन छ, यो भनौँ न आन्द्रा सम्बन्धी कतिपय समस्याहरू हुन्छ, त्यसमा चाहिँ तपाईँ जति खाने तपाईँको लाग्दैन, अनि त्यसपछि तपाईँको हड्डी खुकुलो हुँदै जान्छ। त्यही भएर डिफ्रेन्ट डिजिजहरूले पनि इम्प्याक्ट गर्छ, तर त्यो तिनीहरू चाहिँ त्यति मेजर होइन। त्यही भएर यो अब यसमा चाहिँ त्यही हो। अनि त्यसमा चाहिँ तपाईँको लाइफ, अर्को कुरा तपाईँको एक्सर्साइजेस, तपाईँ इनएक्टिभ भएर बस्नु भएन।
तपाईँको वेट बेरिङ एक्सर्साइजेसहरू होइन, स्ट्रेस बिल्डिङ एक्सर्साइजेसहरू होइन, वेट बेरिङ एक्सर्साइजेसहरू गर्नु पऱ्यो, तपाईँको मसल ब्यालेन्सिङ एक्सर्साइजेसहरू गर्नु पऱ्यो। स्ट्रेस बेरिङ वेट बेरिङ एक्सर्साइजेसहरू गऱ्यो भने त्यसले बोनलाई हेल्दी राख्छ, बोनको ग्रोइङ क्यापेसिटीलाई बढाउँछ। तपाईँको मसल स्ट्रेन्थनिङ एक्सर्साइजहरू गर्नु पऱ्यो। अब हड्डी त खुक्लो छ, मासुलाई त दह्रो बनाएर राख्नु पऱ्यो नि, छुट्याएर बिहान गर्ने। तपाईँले ब्यालेन्सिङ एक्सर्साइजहरू गर्नु पऱ्यो कि तपाईँ जति एज हुँदै गयो तपाईँको पोस्चरल करेक्सन होस्, तपाईँ राम्ररी हिँड्नुहोस्, तपाईँ लड्ने प्रवृत्ति कम होस् भन्ने कुरा हेर्नु पऱ्यो। यो सबै त छँदैछ, तर तपाईँ सर्टेन एज गइसकेपछि कहिलेकाहीँ पेसेन्टहरू आउनुहुन्छ, हेर्दा त बाहिरबाट एकदम राम्रो देखिनुहुन्छ कि, तर जब हामीले हड्डी दुख्यो या घुँडा दुख्यो भनेर एक्सरे गर्छौँ, what we see is ओहो बोन is osteopenic. Osteopenic भनेको पुरै हड्डी खिएर बर्बाद नभइसकेको, तर हड्डी खुक्लो हुन थालिसक्यो, खुक्लो हुन थालिसक्यो, कमजोर हुन थालिसक्यो, ओस्टियोपेनिक।
सुरुको अवस्था।
अनि बोन त ओस्टियोपेनिक हुन थालिसक्यो तपाईँको भन्न थाल्छौँ हामी। अनि टु our surprise हुन्छ कहिलेकाहीँ। अनि हामीले हिस्ट्री लिन थाल्छौँ कि, डिगिन गर्न थाल्छौँ कि तपाईँले स्टेरोइडहरू त खानुहुन्न होइन भनेपछि अब कतिपय रोगहरूमा चाहिँ स्टेरोइड दिनुपर्छ कि लामो समय, या तपाईँको अरू केही रोगहरूको हिस्ट्री त छैन होइन भने तपाईँ डायबिटिस त छैन, थाइरोइड त छैन भनेपछि हामी कति रोगहरूको नाम लिएर जुन हामीलाई अलिकता शङ्का लाग्छ त्यो रोगहरूको नामले पनि हामी हिस्ट्री पनि डिगिन गर्छौँ। त्यसपछि हामीले चाहिँ अहिले चाहिँ एउटा टेस्ट पनि आएको छ, त्यो टेस्टले तपाईँको हड्डी कतिको खुक्लो भइरहेछ भन्ने कुरा यसले जनाउँछ कि।
सो यो रोग त छँदैछ, रोगको डिजिजको बर्डन त छ।
हो, एक्चुअली यसलाई रोग नभनौँ, यो उमेर रिलेटेड हो। Most of the time this is due to age होइन, र हाम्रो नेचुरल प्रोग्रेसन हो नि त। पोस्ट मेनोपोजल पनि त this is a obvious हो नि त, सबै one day menopause is there in all females, अनि त्यसपछि चाहिँ यो हर्मोनल इम्ब्यालेन्सहरू हुनु स्वाभाविक हो। त्यही भएर त्यो मैले के भन्न खोजिरहेको थिएँ भने कि त्यो DEXA scan, I was talking, so DEXA स्क्यानले चाहिँ के देखाउँछ भने तपाईँको बोन चाहिँ कतिको खिन लागेको छ, तपाईँको बोन अहिले ग्रिन जोनमै छ कि तपाईँको बोन येलो जोनमा गइसक्यो ट्राफिक लाइट जस्तै, कि तपाईँको बोन अब रेड जोनमा गइसक्यो, you have established osteoporosis भन्ने देखाउँछ कि। त्यो हिसाबले चाहिँ डक्टरले पनि एडभाइस गर्न सजिलो हुन्छ कि तपाईँ अहिले कुन जोनमा हुनुहुन्छ, तपाईँ ग्रिन जोनमै तलतिर आउँदै हुनुहुन्छ भनेपछि will recommend you exercises, will recommend you supplementation होइन। अब तपाईँको चाहिँ अलिकता ओस्टियोपेनियातिर जाँदै हुनुहुन्छ भने then we have to think कि अब तपाईँको लसलाई कसरी डिक्रिज गर्नु पऱ्यो, या तपाईँको या त बोन एनाबोलिक बिल्डिङ फ्याक्टरलाई तपाईँले कसरी बढाउनु पऱ्यो, त्यतातिर हाम्रो दिमाग जानु पऱ्यो।
बिल्डिङ फ्याक्टर।
या त तपाईँले टोटली भनौँ अब ओस्टियोपोरोसिस इस्ट्याब्लिस भइसक्नु भयो भने अब तपाईँलाई त प्रिभेन्टिभ मेजरमा पनि ल्याउनु पऱ्यो नि त। तपाईँ अब ओस्टियोपोरोसिसै भइसकेपछि हड्डी खुकुलो भएपछि त अब तपाईँको त फ्र्याक्चर हुने चान्सेस त धेरै हाई भयो नि त, तपाईँको बोन एकदम खुकुलो भयो। अनि त्यस्तोहरूलाई चाहिँ ट्रिभियल फलले पनि जस्तै सुन्नुहुन्छ नि, हाम्रो कति हजुरआमाहरू चाहिँ बाथरुममा जानुभएको थियो, खासै के भएन, थचक्क बस्नुभयो, अनि आउनुहुन्छ दुख्यो भन्नुहुन्छ, एक्सरे गऱ्यो भने हिप फ्र्याक्चर हुन्छ। किनभने अस्टियोपोरोसिसले एकदम धेरै प्रिडिस्पोज गर्ने फ्र्याक्चर चाहिँ हिप फ्र्याक्चर हो र ब्याकको स्पाइनको फ्र्याक्चर हो कि भर्टिब्राहरूको फ्र्याक्चर हो। सो हामी देख्छौँ नि कहिलेकाहीँ आउनुहुन्छ केही पनि भएन, हल्का झुक्नु भयो, अनि किन हुन थाल्नुभयो भने if we do the X-ray we see there is osteoporotic fracture, there is भनौँ न कम्प्रेसन फ्र्याक्चरहरू आइरहेको हुन्छ होइन, त्यो डिजेनेरेटिभ स्पाइन भन्छौँ हामी, त्यो भइरहेको हुन्छ। भनेपछि यो हामीले चाहिँ त्यो इस्ट्याब्लिस नै भइसकेपछि त हामीले प्रिभेन्टिभ मेजरमा त्यो पनि तिर ध्यान दिनु पऱ्यो नि त, कि अब अगाडि उहाँको लाइफ स्टाइलमा फ्यामिली पनि कन्भिन्स गर्नु पऱ्यो, उहाँको केयर गर्ने पनि, त्यो कुरा चाहिँ एउटा डेक्सा स्क्यानले हामीलाई हेल्प गर्छ कि। And then there are different medicines होइन, मैले अघि भने जस्तो खिने प्रक्रियालाई घटाउने कसरी कम गर्ने मेडिसिन पनि छ, अनि त्यसपछि बढाउने पनि मेडिसिन पनि छ होइन, हर्मोनल सप्लिमेन्ट्सहरू अहिले आएको छ होइन, सो अहिले छ।
बढाउनु पनि छ।
So these are the things होइन। यो so you if you go to your physician होइन, if you go to your doctor भनौँ न, specially I mean they will advise you accordingly होइन। So once you reach a age, मैले के भन्न खोजेको भने once you reach a age, हाम्रो के छ भने हामी हेल्थ चेकअप गर्न जाँदाखेरि ब्लड प्रेसर चेकअप गर्छौँ, सुगर चेकअप गर्छौँ, कोलेस्ट्रोल चेकअप गर्छौँ, हो कोलेस्ट्रोल चेकअप गर्छौँ, किडनी ठिक छ कि छैन, लिभर ठिक छ कि छैन भन्ने चेकअप गर्छौँ नि त जेनरली होइन।
तर बोन कहिले चेक गर्दैन।
तर हाम्रो बोनको अवस्था के छ भनेर हामी जेनरली इग्नोर गर्छौँ नि त, जसले हामीलाई स्ट्रक्चर दिएको छ, स्ट्रक्चर इन्टिग्रिटी छ, हामीलाई हिँड्न हेल्प गरिरहेछ।
जसले चाहिँ स्ट्रक्चर दिएको छ।
अनि this is also important के। सो हाम्रो नेपालमा त अझ भन्छु, if you're more than 60 you try to think about your health होइन। स्पेसली हाम्रो फिमेल्सहरूमा, आमाहरूमा जसको महिनावारी बन्द धेरै पहिले नै भइसक्यो, उमेरभन्दा धेरै पहिले नै भइसक्यो, उहाँहरूले चाहिँ अलिकति अझ स्पेसल ध्यान दिनुपर्छ।
सो आमाको मुख हेर्ने दिनमा बरु सकिन्छ डेक्सा स्क्यान गराउनुहोस् एकचोटि देखाउनुहोस्।
त्यसरी त नभनौँ, तर अलिकता ध्यान दिनुहोस्, जस त्यो कुरामा पनि सोच्नुहोस्।
मेरो मम्मीको आफ्नै घुँडा खिन थालेको छ कि, खिन थालेको छ। अनि त्यसपछि चाहिँ अब this is another challenging thing when you are, I mean, doctor and your patient is your mother, होइन?
Mom.
So this is very difficult. So अब के हुँदो रहेछ भने अब म चाहिँ आजको डेटमा चाहिँ मैले चाहिँ आफूलाई अलिकता कसरी कि आफ्नो प्र्याक्टिसलाई मैले चाहिँ अलिकता जोइन्ट ओरिएन्टेड गरेको छु कि I do arthroscopy surgery, ligament रिकन्स्ट्रक्सन्सहरू गर्छु म। I am trained in that and I do joint replacement surgery and so म चाहिँ नि र सोल्डरको दूरबिनबाट चाहिँ शल्यक्रिया गर्छु र म चाहिँ डिस्पाइट the fracture, अर्थोपेडिक्सको जुन फ्र्याक्चर फिक्स गर्नु बाहेकको, अनि त्यसपछि चाहिँ म जोइन्ट रिप्लेसमेन्ट गर्छु नि र हिपको। तर I love निज के। मलाई घुँडा, मलाई कसैले झ्याट्टो सोध्यो भने "What would you like to call yourself?" म चाहिँ "I'm a knee surgeon" भन्छु कि। म I love निज के, because म चाहिँ निको completely I see everything of the knee in भनौँ न, fracture of the knee, joint replacement surgery of the knee, all sort of ligament reconstruction of the knee. So I think that I can do justice to knee, I can do justice to knee भने मैले आफूलाई त्यसरी सोध्छु नि त। अब मेरो मम्मीलाई फर इक्जाम्पल घुँडा खिरहेको छ, होइन, अनि मैले मम्मीलाई भन्दाखेरि it's very hard to convince, होइन, कि अर्ली ओस्टियोआर्थराइटिस भयो, दबाई दिएँ, मम्मी लगाउन एउटा प्लेटलेट रिच प्लाज्मा भन्छौँ। अनि त्यसपछि चाहिँ हामीले त्यो पिआरपी दिँदाखेरि मैले कति काउन्सिलिङ गरेँ, मम्मी होइन, म त्यति धेरैलाई दिन्छु, let's इन्ट्राआर्टिकुलर जोइन्टमा लाउने हो।
Intra-articular.
त्यो अर्ली ओस्टियोआर्थराइटिसमा it works good के। For early osteoarthritis it works good के, because त्यसले चाहिँ कन्ड्रोसाइट्सहरूलाई प्रोलिफरेट गर्नलाई पनि हेल्प गर्ने हो। हाम्रो बिग्रिरहेको जुन जोर्नीको कुरकुरे हाड भन्छ नि, कार्टलेजलाई पनि रिपेयर गर्ने हो। अनि त्यसपछि चाहिँ त्यसले चाहिँ तपाईँको पेनलाई पनि एड्रेस गर्ने हो क्या।
मोबिलिटीमा।
अनि त्यो बायोलोजिकल हिलिङ हो क्या। त्यसले तपाईँको साइड इफेक्ट त्यस्तो दिँदैन। बायोलोजिकल हिलिङ हो। तपाईँकै ब्लडबाट ग्रोथ फ्याक्टर या प्लेटलेट निकालेर त्यसको राम्रो कन्सन्ट्रेट बनाएर तपाईँको जोइन्टमा हाल्ने हो कि। भनेपछि this is biological के। तपाईँको अटोलोगस ट्रान्सफ्युजन जस्तै तपाईँको बडीबाट त्यहाँ जाने हो। त्यही भएर त्यसको त्यति धेरै साइड इफेक्ट पनि त्यो छैन। अब कहिले काहीँ सुनिने, साइनोभाइटिस हुने हल्का त्यो डिफ्रेन्ट कुरा होला, कहिले हान्दा अलिकति पेन भयो, डिफ्रेन्ट कुरा होला, तर हामी we are not injecting anything like steroid or something into the joint, होइन।
steroids. ओके, सो दुईवटा रोगको कुरा गऱ्यौँ हामीले, एउटा अस्टियोपोरोसिस हड्डी खिइने रोग र एउटा अस्टियोआर्थराइटिस जुन
त्यही हो, अस्टियोपोरोसिस भनेको हड्डी खुकुलो हुँदै जाने हो, खुकुलो हुँदै जाने हो, होइन?
खुकुलो हुने, पोर्सहरू हुने, प्वालहरू हुने,
हो, त्यही हो, मेन कन्सेप्ट त्यही हो। अस्टियो भनेको बोन हो, अनि विकनिङ अफ the bone हो कि अस्टियोपोरोसिस हुँदै जाने हो, अलिकता खिँदै जाने भनौँ, नेपालीमा हड्डी खिँदै जानु हो। अब के भन्छ, अस्टियो आर्थराइटिस भनेको यो स्पेसली आर्थ्रोस भनेको जोइन्ट हो क्या। सो जोइन्टहरूमा चाहिँ भनौँ न धेरै खिएर जब जोइन्टहरू बिग्रिन्छ नि, अनि त्यसपछि चाहिँ जोइन्टको माथिको जुन कुरकुरे हाडको काउन्टर हुन्छ, एउटा जोइन्टको बिचमा एउटा स्पेस हुन्छ, अनि त्यो खिएपछि के हुन्छ भने त्यो स्पेसमा स्पेस घट्छ, अनि एउटा हड्डीको अर्को टुक्रा अर्को हड्डी, जोइन्टको दुइटा जुन जोड्नी हुन्छ नि, त्यो बिचको ग्याप घट्छ, अनि त्यो दुइटा जोड्नी एकअर्कामाथि ठोकिन्छ, अनि त्यसले चाहिँ फ्रिक्सन झन् जेनेरेट गर्छ, पेन झन् जेनेरेट गर्छ, अनि त्यसलाई हामीले अस्टियोआर्थराइटिस भन्न थाल्छौँ क्या।
इन्फ्लामेसन। सो बुढाबुढीलाई हुन्छ।
त्यो बुढालाई अल्टिमेटली हड्डी खिँदै जाने प्रक्रिया बढ्दै गयो भने त्यसले के गर्छ भने अस्टियोआर्थराइटिस गर्छ। त्यसपछि यो अरू त्यस्तो भनौँ न, this is a osteoarthritis भनेको यो त तपाईँको बडीमा हुने एज रिलेटेड चेन्जेसहरू हो, जसमा कि हड्डीहरू पहिले खुकुलो हुँदै गयो, पछि खिँदै गयो, अनि पछि डिजेनेरेटिभ भयो, अनि बिग्रिन थाल्यो, जोड्नी नै बिग्रियो, अनि जोड्नी बिग्रिएपछि त्यो आर्थराइटिसको फर्ममा लियो। त्यो जोड्नी चाहिँ बिग्रियो र इन्फ्लेमेसन जस्तो भयो, अनि त्यसले गर्दाखेरि पेन तपाईँको जेनेरेट गर्यो, होइन? त्यही भएर आर्थराइटिस भनेको फेरि छुट्टै च्याप्टर हो। There are different sort of arthritis. हामीले अहिले कुरा गरेको नि अस्टियोआर्थराइटिस, उमेरले गर्दाखेरि जुन जोड्नीहरू चाहिँ बिग्रिँदै जान्छ, खिँदै जान्छ, त्यो चाहिँ हाम्रो नेपालीमा बुझ।
Can you treat your mother? मैले कति कतै देखेको थिएँ कि surgeon can not, you cannot do your own
Yeah, I'm treating. No, you cannot. You cannot. You cannot do surgery. मतलब you cannot do surgery. It's very hard to do surgery on your own, I mean, own parents, के, your own children, होइन? It's very difficult. Your spouse, it's very difficult. किनभने मैले पहिले त्यो कुरा हेरेको छु कि वन्स, होइन, my dad has a very simple यो प्रिपटेलर बर्साइटिस भन्ने हुन्छ, अनि then he had a surgery and that surgery मेरो आफ्नै सरले नै गर्नुभएको थियो, होइन? अनि I was in that room because I was his student, होइन? I was in that room, but I came out of the room के, because I couldn't see the blood of my
own parents.
father के। अब यो हुन्छ, you cannot do it, होइन? अनि
So how do you manage how do you balance
treatment is ट्रिटमेन्ट is त्यही कुरा हुन्छ, treatment is a different thing कि अब कस्तो हुन्छ कि you cannot see the blood, you cannot do big procedures, but you can treat. जस्तै कि मेरो फर इक्जाम्पल मम्मीलाई चाहिँ अब I give her medicines, I prescribe her medicines होइन, I give her right opinion होइन। अनि मैले चाहिँ दबाई, अब त्यही त नि, छोराले के गरिदिने हो, अब छोराले हेरिदिने हो, दबाई किनेर ल्याइदिने हो, भएको बेलामा खानालाई दिने हो होइन, ती कुरा गर्ने हो छोराले, त्यो चाहिँ म गर्छु होइन। तर कस्तो हुन्छ कि अब पेसेन्ट र उहाँमा मलाई के गाह्रो मतलब डिफ्रेन्स हुन्छ भने when you say your mother कि मम्मी यो त अब सन्चो भएन, जाऊँ न एक दुईवटा प्लाज्मा यो पिआरपी लगाउन भन्दाखेरि ए होइन अहिले हुन त अहिले मलाई अहिले हुन त कन्भिन्स गर्न गाह्रो हुँदो रहेछ क्या।
कन्भिन्स गर्न गाह्रो हुन्छ।
If you force then होइन, मलाई गाह्रो भयो भने म भन्छु। एन्ड you C होइन, she is having difficulty in climbing stairs, गाह्रो भइरहेछ होइन, and then you try to manage other things के।
तर ट्रिटमेन्टको प्रोक्रास्टिनेसन चाहिँ प्रायः सबै मदरहरूमा चाहिँ हुँदो रहेछ। You shouldn't be talk.
अहिले पनि त्यो एउटा emotional attachment जुन तपाईँको एउटा आमासँग छ, this is very यो मतलब हेर्नुहोस् यो कुरा फेरि this is भावनात्मक कुरा हो कि the way you are emotionally attach to your mother होइन, the way you are emotionally attach to your father is at different level के होइन।
You couldn't.
It's I mean it's not at this earthly level के, it's beyond this universe के, this is a different connection. And मान्छेले भन्छ नि, and again you get married and then again you get attached to your wife or your husband at a different level again होइन। सो एन्ड then यस्तो हुँदैन कि हुँदैन, त्यो जति जति टाइम बित्दै जान्छ you're again connected to them with a different level, एउटा डिफ्रेन्ट खालको कनेक्सन आउँछ कि तपाईँको भनौँ न बेटर हाफमा। So it's a different connection आउँछ। अनि त्यसपछि तपाईँको बच्चाहरू हुन्छन्, एन्ड then त्यो कनेक्सन एउटा अचम्मको डिफ्रेन्स हुँदो रहेछ कि as a father you always want your kids to do better in life than you के हो कि होइन।
Oh, right.
And then you start realizing how my father used to think about me के।
Now it's our time.
Yeah, it's our time के।
हामीले सोचिरहेको छौँ।
Whatever happens के तपाईँको बारेमा anybody who wants to see you in a position better than them is your parents के।
Parents, yes.
They want to see you better than them के इन अल एस्पेक्ट्स के। मेरो छोराछोरी मभन्दा राम्रो होस्, जे कुरामा पनि राम्रो होस्। एन्ड then तपाईँको बच्चा भएपछि the same connection establishes with you के। एन्ड then तपाईँले त त्यो कुरा गर्न खोज्नुहुन्छ कि मेरो बच्चाहरूलाई यो गाह्रो नभइदियोस्, यसलाई यो गाह्रो भयो, यसलाई यो गरिदिउँ, यसलाई। अनि कहिलेकाहीँ त्यो ओभर डुइङमा त्यो झन् बच्चा कमजोर पनि भइदिने अर्को डर हुन्छ क्या।
Okay. Definitely, it's a wonderful interacting with you in this front.
हो।
So, any message to my audience about your bone health and as well as your emotional Jun talk तपाईँले गरिराख्नु भयो?
So this podcast was a quite different. I think he didn't film this podcast as a doctor, as an orthopedic surgeon with me. So we talked here as a friend. We talked on different dimensions. So म चाहिँ दुई तिनवटा कुरामा यसलाई समअप गर्छु। एउटा कुरा चाहिँ म के भन्छु भने doctors are also humans है, we are first humans than doctors, we are professionally doctors, पहिले त हामी मान्छे हो होइन। So we also expect I mean something like humanly व्यवहार फ्रम अदर्स के, बसेर from everybody.
From others, from parents as well, from patients as well.
अब हामीले डिफ्रेन्ट डिजिजेसहरूमा चाहिँ अस्टियोपोरोसिस, अस्टियोआर्थराइटिसको अलिकता गफ गऱ्यौँ। त्यसमा चाहिँ के भन्छु भने with increasing age be concerned about your bones also, take care of your bones also. किनभने रोग लागिसकेपछि त हामीले गर्ने कुराहरू आफ्नै छ। Prevention is better than cure. So have a balance diet, don't stay inactive, activity level राम्रो राख्नुहोस्। एजमा पनि तपाईँ अलि एल्डरली छ भने पनि तपाईँको वाकिङहरू हेर्नुहोस् कति कुरा कन्ट्रोल गर्छ, सुगर कन्ट्रोल गर्छ, प्रेसरलाई कन्ट्रोल गरेर राख्छ, तपाईँको बोन हेल्थलाई राम्रो गर्छ। तपाईँको वाकिङहरू राख्नुहोस् होइन, अलिकति एक्सर्साइजहरू, अलिकति एरोबिक्सहरू गर्नुहुन्छ गर्नुहोस् होइन, ब्यालेन्स डाइट खानुहोस् होइन, अनि गुड माइन्डसेट के थिङ्किङ पावरलाई चाहिँ राम्रो राख्नुहोस्। स्ट्रेस चाहिँ धेरैवटा बिमारीको जड हो कि, त्यही भएर अलिक गुड माइन्डसेट राख्नुहोस्, ह्याप्पी, स्टे ह्याप्पी होइन। अनि त्यसपछि यति गर्नुभयो भने have a quality life के, have a quality life. Things are switching के नाउ, अब people are more concerned अब क्वालिटी एन्ड ह्याप्पी लाइफ के। So have a quality life, have a happy life. That's all. Thank you for giving me this opportunity to I mean keep my feelings and keep my words to the audience. अनि अर्को कुरा चाहिँ this talk was very different talk. Hope everybody will like it. So and at any point if you think that he has gone wrong or he's not doing it, please forgive me, because yeah, I mean again I'm a human and humans make mistake. So humans make mistakes. So if you think that he's wrong it at any point, then I hope you forgive me.
Thank you, my friend Bibhuti to Dr. Bibhuti. So we started as a friend, and then we ended up and we sum up as a suggestion to the patients about osteoporosis and bone health.
And I'll be happy to welcome you again on my next episode. And I'm committed कि म कमिट के गर्छु भने next time we'll have some spiritual talk as you want to touch there. So don't forget to subscribe our channel. Please share this podcast with your friends, family members who need this inspiration. And next time we'll be definitely talking about spirituality and spiritual health and bone health.